के चाहिँ पीडा छ भन्ने कुरा आए जस्तो मलाई लागेन, त्यही कुरा म लिएर आएको छु। Let's begin. Education versus schooling, the battle of ideas. Adarsh Paudel, मेरो लिटरेरी नाम Arthur ADR. Slide number 1, higher education a broken bridge. यो हेरेर तपाईँहरूले के बुझ्नुहुन्छ भन्नु त? कसैलाई केही आइडिया छ? ब्रिज छ, आधी छैन। भनेपछि हायर एजुकेसन यही हो मेरो दृष्टिमा। म अलिकति फिलोसफिकल मान्छे भएको भएर इमेज चाहिँ धेरै हुन्छ, भिजुअलाइज गर्नुपर्छ है। म यसलाई बुझाउँछु है त, इङ्ग्लिसमा बुझाउँछु, भिजुअलाइज गर्नु, आँखा चिम्लेर एकचोटि सोच्नु एकैछिन। A student from sub-Saharan Africa begs for a pencil to write in his exams. Meanwhile, a student from North California opens up his cell phone and Googles how to deal with boring lectures. भनेको स्टुडेन्ट छ अफ्रिकामा, बिचरासँग पेन्सिल छैन लेख्नको लागि, अमेरिकाको मान्छेले यस्तो बोरिङ टिचर छ यार, कसरी पढौँ भनेर खोज्दो रहेछ। भनेपछि एउटा यत्रो ठुलो ग्याप छ। यसको पछाडिको मेन रिजन के होला त? युएस धनी छ, अफ्रिका धनी छैन, सक्यो। Education is less. यहाँ हेर्नु, डेटा देख्न सक्नुहुन्छ, global enrollment in tertiary education 20 वर्षमा 19बाट 38% गयो। Seems very fascinating. अलिकति तल हेरौँ त, अमेरिकाको 70% कन्ट्रिब्युसन छ, अफ्रिकाको 10% मात्रै कन्ट्रिब्युसन छ। माथि हेर्दा यस्तो राम्रो डेटा, तल हेर्दा भद्रगोल। यही छ अहिलेको एजुकेसनको मेन कुरा। अर्को स्लाइडमा जाउँ। यहाँ हेर्नु न, एउटा बच्चा छ, हातमा क्यान्डल छ, तल टेबलमा सेलफोन छ। सेलफोनको लाइट यो क्यान्डलको भन्दा बढी आइरहेछ। अर्थ के होला त यसको? नयाँ नयाँ टेक्नोलोजिकल एडभान्सेसहरूको लाइट पुरानो पुरानो वैदिक होला, राम्रो होला नि, अहिलेको एजलाई सुहाउँदैन। पुरानो एजुकेसनभन्दा नयाँ एजुकेसन धेरै राम्रो छ, लाइट पनि देखाउँछ। तर स्ट्याटिस्टिक्स तल हेर्नु त, 40% of students in low income countries lack reliable internet. बिचराहरूसँग net नै छैन, फोन कहाँबाट होस्? के भयो दोस्त? नेक्स्ट, डाइनोसोर छ, हेर्नु न, डाइनोसोर छ, डिग्री छ कि टाउकोमा। यो भनेको के हो थाहा छ? यो भनेको भर्खरै ग्रेजुएट भएर आएको स्टुडेन्ट हो, बाहिर निक्ल्यो, ममा खत्रै स्ट्रेन्थ छ। स्ट्रेन्थ भनेको के? स्टुडेन्टको एजुकेसन। ममा खत्रै एजुकेसन छ, म त दुनियाँ कङ्क गरिदिन्छु भनेर आयो। बिचरा बाहिर हेर्छ, युएफओ यस्तो यस्तो, मैले त देखेकै थिइनँ, रुन थालिसक्यो, आँसु आइसक्यो बिचरा, कहाँ गएर युज गरोस्? 40% of employers cite a mismatch between education and job requirements. McKinsey 2022 को डेटा हो। मतलब मैले जे पढ्छु युज गर्नै पाउँदैन। एउटा कथा सुनाउँछु सर, मेरो 5 मिनटको ठाउँमा 7 मिनट होला, तर म नयाँ कुरा भनेर जान्छु, मलाई नरोकिदिनु होला। एउटा कथा सुनाउँछु है। म अस्ति भर्खरै हिँड्दै थिएँ कि बाटोमा, अनि मेरो मम्मीले सब्जी किनेर आइज भाइ भन्नुभएको थियो। भाइ होइन, छोरा भन्नुहुन्छ होइन, सब्जी किनेर आइज छोरा भन्नुभयो है। अनि त्यसपछि सब्जी किनेर आइज छोरा भन्नुभयो, मैले ठिक छ। मेरो दिमागमा के चलिरहेको थियो, हामीले साइन्सको स्टुडेन्ट म, मैले के पढ्नु पर्थ्यो, charge Q equals to K Q1 Q2 by R square, charge Q equals to K Q1 Q2 by R square. Formula रट्दै गएको थिएँ। 3 महिना टिचरले एउटै फर्मुला पढायो यार, रटा रटै रटा रटै, फर्स्ट टर्ममा त्यही, युनिट टेस्टमा त्यही, सेकेन्ड टर्ममा त्यही, रटा रटै छु। गएर पसलेलाई भने, अङ्कल मलाई charge Q equals to K Q1 Q2 by R square थाहा छ, मलाई 1 किलो काँक्रो दिनु भनेको। भाइ त्यसरी त चल्दैन। कस्तो चल्दैन, मैले त 3 महिना लगाएर मिहिनेत गरेर कहाँ युज गरौँ एजुकेसन भनेको। अङ्कलले पुलुक्क मुखमा हेरेर के भन्छन्, मैले पनि फिजिक्समा मास्टर्स गरेको भाइ। अनि मोटिभेसन कहाँबाट? बिचबिचमा ताली बजाउनु मन लाग्यो, बजाउन पनि पाइन्छ है। अर्को traditional system versus industrial demand. यहाँ कसैले पनि एउटा कुरा उठाउनु भएन, एकदमै बेसिक कुरा। पिएचडी स्कलर्स आउनुभयो, I respect you, एउटा कुरा चाहिँ उठाउनु भएन है। जे सुकै भन्नुहोस्, एजुकेसन हो यहाँको टपिक। एजुकेसन र स्कुलिङमा फरक हुन्छ। स्कुल जानु भनेको पढाइ हुन्न, नत्र भने म स्कुल गएरै जीवन चल्थ्यो, मैले जागिर किन खानु पर्थ्यो। पढाइ, एजुकेसन र स्कुलिङ फरक हुन्छ भनेपछि स्कुल जानु भनेको एजुकेसन नै होइन त, अहिलेको लागि होइन। तर हामीले यो कन्फरेन्स गरेको किन? स्कुलिङलाई नै एजुकेसन बनाउनलाई। अब स्कुलिङलाई एजुकेसन कसरी बनाउँछ अहिले पछि कुरा गर्छु। लिमिटेड रिसर्च अपर्च्युनिटिज भन्ने पनि अर्को प्रब्लम रहेछ। ल हेर्नुहोस् है, म छिटो छिटो सकाउँछु। रिसर्चलाई कसरी डिफाइन गर्छु म भन्दाखेरि, हाम्रो भविष्यको लाइट देखाउने ज्योतिलाई रिसर्च भन्छु। लाइट त यहाँ मात्रै छ त, यहाँ खोइ त, म त यहाँ बस्छु, मेरो जिन्दगीमा त अन्धकार रहेछ यार, खोइ त मेरो जिन्दगीमा बत्ती नै छैन। 70% of global research output is from the US and Europe. विश्वमा हुने 70% रिसर्च युएस र युरोपमा हुँदो रहेछ। अनि हामी जस्तो मान्छे कहाँ पर बस्छ भाइ, जाऊ युएसमा गएर काम गरेर भाडा हान। अर्को आउँछ, आहा कस्तो राम्रो एनिमेसन। सल्युसनहरू है त, सल्युसन के हो थाहा छ? यति हो सल्युसन, केही पनि छैन। एकचोटि बजाइदिउँ न है, एकचोटि बजाइदिउँ न, यहाँ यत्रो बच्चा आएर यस्तो गरिरहेको छ, बजाइदिउँ न है, यस्तो बजाइदिउँ भनेको ल ठिक छ। सल्युसन के रहेछ त? The solution does not lie on the clouds hidden, but lies on our fingertips. आज मैले मोबाइल फोन खोलेँ, मोबाइल फोन खोलेर इन्स्टाग्राम र फेसबुकमा लाइभ यो भन्दै जानुको ठाउँमा गुगल खोलेर eukaryotic cell versus prokaryotic cell भनेर खोज्यो भने मसँग इन्फाइनाइट अमाउन्ट अफ डेटा आउँछ सेलहरूको बारेमा। मैले कनेक्टिभ हुन पाउँछु डेटाबेससँग। भनेको मोबाइल लर्निङ प्लेटफर्महरूको युज गर्नु पऱ्यो। गुरुबाको एकजना टिचर त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दछु म। उहाँ बस्नुभएको छ, फिजिक्सवाला हुन्छन्, खान एकाडेमी, यस्ता कयौँ हुन्छन्। तर के गर्नु पर्यो? कनेक्टिभिटी बढाउनु पर्यो। कनेक्टिभिटी बढाउनको लागि हामी सबै लाग्नु पर्यो। अर्को पोइन्ट, पब्लिक प्राइभेट पार्टनरसिप। यहाँ पब्लिक क्याम्पसबाट कति धेरैजना आउनु भएको छ, प्राइभेटबाट पनि आउनु भएको छ। द्वन्द्व पो हुँदो रहेछ यार। बाहिर चिया खान गएको त पब्लिक ठुलो, प्राइभेट ठुलो। कहाँको पब्लिक प्राइभेट ठुलो? दुइटै सँगै जाउँ न, दुइटै ठुलो। यो भावना पनि चाहिन्छ। अर्को इन्डस्ट्री युनिभर्सिटी कोलाबोरेसन। इन्डस्ट्री र युनिभर्सिटी कोलाबोरेट नै गरेन भने युनिभर्सिटीमा पढेको मान्छे इन्डस्ट्रीमा गएर के गरोस् बिचरो? दुइटाको कोलाबोरेसन पनि चाहिन्छ। स्किल बेस्ड सर्टिफिकेसन। म फिजिक्समा मात्र मास्टर्स किन गर्नु? फिजिक्सलाई मेजर बनाएर आर्ट्सलाई माइनर लिन नपाउनु मैले? बिल्कुल पाउँछु। त्यसको लागि युनिभर्सिटीहरू लाग्नुपर्छ। हिजो पनि ध्यान दिएर सुन्नुभएको भए प्रागज्योतिषपुर युनिभर्सिटीको भिसी सरले यही पोइन्ट लाएर जानुभएको थियो। मलाई बाहिर गएर 1.5 घन्टा यही पोइन्ट बुझाउनु भयो सरले। अर्को, अब मेरो सकिनै थाल्यो, एकै minute. Innovative global policies and action. हामी यहाँ बसेर सपना देख्दै गर्दा फिनल्यान्डले यो काम गरिसक्यो, रवान्डाले यो काम गरिसक्यो, इन्डियाले यो काम गरिसक्यो, जर्मनीले यो काम गरिसक्यो। सरले हिजै पनि भन्नुभएको छ, ध्यान दिएर सुन्नुभयो होला, म यसलाई एक्सप्लेन गर्दिनँ। इन्डियाले एनइपी 2020ले ग्लोबल रिभोल्युसन ल्याइसक्यो, तर यहाँ खाली छ। यहाँ किन खाली होला? कसरी भन्न सक्नुहुन्छ? यो नेपालको लागि ठाउँ हो। आजको 15देखि 20 वर्षभित्रमा यहाँ नेपालको पनि नाम हुन्छ। त्यसको जिम्मा हामी सबैजनाको हो। जनमैत्रीले आज यो कार्यक्रम आयोजना गरेको छ। यहाँ बस्ने सुन्न र ताली बजाउन मात्रै होइन, हामीले वास्तवमा केही गर्नुपर्छ। यसको लागि मेरो सल्युसन के छ त? स्टेप नम्बर 1, जनमैत्रीले यो कार्यक्रम गर्यो, पुरा भयो। Step number 2, ICI, inclusion, collaboration, innovation. Inclusion भनेको के त? पिछडिएका समुदायहरूलाई इन्क्लुड गर्ने कहाँ? मेन स्ट्रिम अफ एजुकेसनमा गएर। कोलाबोरेसन, प्राइभेट पब्लिक कोलाबोरेट हुने। इनोभेसन, नयाँ नयाँ नवप्रवर्तनको कुराहरू सिकाउने, भोकेसनल एजुकेसनको कुरा सिकाउने सिटिइभिटीले गर्दै आएको छ। यति कुरा फलो भयो भने 21औँ शताब्दीको लागि बेस्ट एजुकेसन सिस्टम आउँछ। यो कुरा फलो भएन भने आउँदैन। मैले रिसर्च पेपर यहाँ देखाइनँ, किनभने आफ्नो रिसर्च पेपर हजुर जस्ता सार्प माइन्डको अगाडि देखाउनु हजुरहरूकै इन्सल्ट पनि हुन्छ। एउटा कुरा के बुझ्नु, मेरो रिसर्च पेपर तब सार्थक हुन्छ जब आजभन्दा 2-4 वर्षपछि जनमैत्रीले फेरि यस्तै कार्यक्रम आयोजना गर्दा तपाईँहरू आएर, "भाइ, मैले तिम्रो आइसिआई मोडल मन पर्यो, मैले त्यस अन्तर्गत नेपालमा केही गरेको छु है" भन्नुभयो भने मात्र यो सार्थकता हुन्छ, नत्र सार्थक हुँदैन। The future of education is waiting, let's shape it together. अब आधा मिनट है सर, म कवि मान्छे, एउटा कविता त सुनाएरै जानु पर्यो। कहीँ सुनेको थिएँ यो कोट, यसलाई पनि इम्प्रोभाइज गर्दै डाइरेक्ट कपी पेस्ट गर्ने बानी छैन। The world does not change because everyone agrees. It changes because someone dares to imagine. That's why I am here today, and I hope we can imagine it all together. म एक्लैले गरेर हुने काम होइन, मैले रिसर्च गरेँ, सबैजना एकजुट हौँ, देश पक्कै पनि बदलिन्छ। एउटा कविता सुनौँ है त। O education, improve yourself, for grades will fade and ribbons cut. Broken shadows is all you cast, for in the end it is wisdom that will truly last. For in the end, when all is done, a degree is a paper, wisdom's the sun. यो मेरो केही रेफरेन्सेसहरू छ यहाँ। यही हो मेरो भन्नु। धन्यवाद।